शिक्षाका केही कुराहरू बोल्न मन लागेर म केही कुरा भन्न गइरहेको छु। सामुदायिक विद्यालय हिजो स्थापना कालदेखि जति अभिभावकले लगानी र मेहनत गरेका छन्, राज्यको दृष्टिकोण त्यहाँसम्म पुगेको छैन मेरो विचारमा। हेर्नुहोस्, हामीले सामुदायिक विद्यालय स्थापना गर्ने बेलामा हिजो विगतदेखि लिएर गएर आज यही स्वर्ण महोत्सव कार्यक्रमसम्म सम्पूर्ण हाम्रो विद्यालय राम्रो विद्यालय बनाउनुपर्छ, हाम्रो विद्यालयको कार्यक्रम हामीले चलाउनुपर्छ भनेर अब इच्छा हुने साथीहरूसँग सहयोग गर्नु पर्यो भनेर हात फैलाउने हिजोदेखि फैलाएका छौँ। र मैले हाम्रो अतिथिगणहरूलाई के भन्न चाहन्छु भने, सामुदायिक विद्यालय साँच्चै भन्ने हो भने हामीले ब्याचलरसम्म जनतन पढायौँ, रोजगारीको त ग्यारेन्टी छैन। दोस्रो कुरो के भयो भने मेरो 10 कट्ठाको 10 घडेरी छ, घडेरीमा सिमानाको विवाद भयो भने जग्गा नापी गर्न अमिनले लिएर आउनुपर्छ। हामीले एउटा निवेदन कहीँ वडामा गएर निवेदन हाल्नु पर्यो भने मैले ब्याचलर पढेको छु, ब्याचलरको सर्टिफिकेट छ, निवेदन लेख्न त्यहाँ लेखनदारलाई लगाउनुपर्छ। त्यस कारणले मैले सुरुदेखि नै भने हो, यस सरस्वती माविलाई पहिल्यै पहल पनि गरे हो, प्राविधिक लाइन सञ्चालन गर्न। यस स्वर्ण महोत्सवले प्राविधिक लाइन जुन धार भए तापनि सबै धार त चलाउन नसकिएला, जुन धार भए पनि चलाउनलाई आजको यस स्वर्ण महोत्सव कार्यक्रमले एउटा यो अब शिक्षा हामी सञ्चालन गर्छौँ भनेर निर्णय गर्नुपर्ने देखिएको छ। जबसम्म यहाँका विद्यार्थीहरूलाई यही रोजगारीको व्यवस्था गर्न सकिँदैन, आफूलाई रोजगारीमूलक बनाउन सकिँदैन, तबसम्म हामीले विद्यालयमा पढाउने र सर्टिफिकेट ल्याउने, विदेश पठाउने बाहेक अर्को केही पनि हुँदैन। त्यस कारणले सबैले अभिभावकले, यहाँका हिजोका शिक्षा प्रेमी मित्रहरूले, यहाँका गण्यमान्य बुद्धिजीवीले, यहाँका सांसदले, यहाँका नगरले सबैले एउटै चाहिँ स्वर गरेर यो विद्यालयलाई प्राविधिक लाइन सञ्चालन गर्नलाई यही समितिबाट निर्णय गरौँ भन्दै। र फेरि अर्को कुरा, बोर्डिङ स्कुलमा पढाइको रेसियो र सरकारी विद्यालयको पढाइको रेसियो दाँच्ने कुरो भइरहेको छ। टिचरहरूलाई मैले अनुरोध गर्दछु, पढाइमा कुनै कन्जुस्याइ नगरिकन सामुदायिक विद्यालयलाई जनताले यत्रो सहयोग गरिरहेको छ, राज्यले सहयोग गरिरहेको छ, थोरै चाहिँ व्यवस्थित गरेर यसलाई रिजल्टमा थोरै यो साल त अलि राम्रो आयो। म त लामो समयसम्म 15 वर्षसम्म विद्यालयको व्यवस्थापन समिति अध्यक्ष भएँ। विद्यालय व्यवस्थापन समिति भनेको रेखदेख गर्ने हो, पढाउने जसरी पनि टिचरले हो, पढाइको वातावरण सहज होस्, सहज बनाउने वातावरण यहाँका जनप्रतिनिधिहरूले, हाम्रा स्थानीय सरकारहरूले वातावरण गराइदिउन् भन्दै आजको यस स्वर्ण महोत्सवमा भव्यका सभ्यका साथ सफल गरिदिनु, सहयोग गरिदिनु हुने सम्पूर्णलाई स्वागत गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्, नमस्कार।